नमस्कार everyone, welcome back to our 30 days spoken English class. Today is a day 10 and first of all, congratulations to all of you for reaching this far. If you have watched all the previous classes and practiced daily, then I am sure your English confidence is already improving. So, आज हामी चाहिँ इन्ट्रान्जिटिभ भर्ब पढ्नेछौँ है। योभन्दा अगाडि चाहिँ हामीले ट्रान्जिटिभ भर्ब पढेको थियौँ भने आज चाहिँ हामी इन्ट्रान्जिटिभ भर्बलाई पढ्नेछौँ। अब यो इन्ट्रान्जिटिभ भर्ब भनेको के हो भन्दाखेरि, an intransitive verb is a verb that doesn't need an object to complete its meaning. मतलब चाहिँ इन्ट्रान्जिटिभ भर्ब भनेको यस्तो क्रिया हो जसलाई चाहिँ आफ्नो अर्थ पुरा गर्न अब्जेक्ट चाहिँदैन। ट्रान्जिटिभमा चाहिँ अब्जेक्ट चाहिन्थ्यो भने इन्ट्रान्जिटिभमा चाहिँ अब्जेक्ट चाहिँदैन क्या। इन्ट्रान्जिटिभ भर्बले चाहिँ दुईवटा कुरा बताउँछ, what the subject does, सब्जेक्टले के गर्छ र what happens to the subject, सब्जेक्टमा के हुन्छ, यो दुईवटा कुरा बताउँछ। But the action doesn't move to an object, तर क्रिया यानि कि कार्यको प्रभाव चाहिँ कुनै अब्जेक्टमा पर्दैन। मतलब अब्जेक्टसँग चाहिँ इन्ट्रान्जिटिभ भर्बको कुनै डाइरेक्ट लेनादेना छैन भन्ने कुरा बुझ्नुपर्छ। जस्तै the dog jumped, the dog jumped, कुकुर उफ्रियो यानि कि जम्प गर्यो। यहाँ बुझ्नुपर्ने कुरा यो जम्प्ड पछाडि कुनै अब्जेक्ट छैन र लाग्दैन पनि है, किनकि a verb that cannot pass over its action to any object is called intransitive. त्यस्तो भर्ब जसको क्रिया अब्जेक्टसम्म ट्रान्सफर गर्न सकिँदैन र ती भर्बहरू जसको अर्थ पुरा गर्नको लागि कुनै पनि अब्जेक्टको जरुरत पर्दैन, ती के हुन् त इन्ट्रान्जिटिभ भर्ब हो। जस्तै the dog jumped, कुकुर उफ्रियो, यो आफैमा एक के त अर्थपूर्ण वाक्य छ। हो बुझ्नुपर्ने कुरा, कसैलाई लाग्ला हामीले त यो जम्प्ड भर्ब पछाडि पनि केही शब्दहरू देख्छौँ, देखेको थियौँ, त्यो अब्जेक्ट होइन र सर भन्नुहोला। जस्तै यहाँ हेर्नुहोस् त, the dog jumped upon the cat, the dog jumped upon the cat मतलब कुकुर बिरालो माथिबाट जम्प गर्यो, उफ्रियो। अब यहाँ बुझ्नुपर्ने यो the dog यो के हो, यो सब्जेक्ट हो। यहाँ जम्प्ड के त यो भर्ब हो, यो the CAT के हो त यो अब्जेक्ट हो। तपाईँको अब प्रश्न हुन सक्छ, कस्तो प्रश्न भन्दाखेरि सर यहाँ त अब्जेक्ट आयो त, अघि तपाईँले भन्नुभएको थियो इन्ट्रान्जिटिभ भर्ब पछाडि अब्जेक्ट आउँदैन भनेको होइन र, यसमा त आयो त सर भन्नुहोला। यही कुरा मैले तपाईँलाई बुझाउनको लागि यहाँ यसरी देखाएको छु। यहाँ हेर्नुहोस्, यहाँ एउटा कुरा विचार गर्नुहोस् कि यहाँ जुन अब्जेक्ट आएको छ नि यो प्रेपोजिसन पछि आएको हो क्या। यो ट्रान्जिटिभ भर्बमा त अब्जेक्ट तुरुन्तै भर्ब पछाडि आउँछ, तर यहाँ त प्रेपोजिसन पछाडि आएको छ भनेपछि अब एउटा कुरा नोट गर्नुहोस् है, ट्रान्जिटिभ भर्ब पछाडि के त तुरुन्तै अब्जेक्ट आउँछ र इन्ट्रान्जिटिभ भर्ब पछाडि तुरुन्तै अब्जेक्ट आउँदैन। अब्जेक्ट राख्नको लागि हामीले प्रेपोजिसन राख्नु पर्छ, तब मात्रै यस पछाडिको अब्जेक्ट आउँछ र त्यो अब्जेक्ट भर्बको अब्जेक्ट होइन फेरि है, प्रेपोजिसनको चाहिँ अब्जेक्ट हो। त्यो भर्बको अब्जेक्ट हो भने त्यो त ट्रान्जिटिभ भर्ब भइहाल्यो नि। त्यसैले यहाँ प्रेपोजिसनको अब्जेक्ट हो यो र यसलाई हामीले इन्ट्रान्जिटिभ भर्ब भन्छौँ। यो कुरा बुझ्न जरुरी छ। जस्तै कि the dog jumped upon the cat, अब यस सेन्टेन्सलाई हामीले the dog jump the cat भनेर लेख्यौँ भने के गलत हुन्छ, किनकि इन्ट्रान्जिटिभ भर्ब पछाडि तुरुन्तै अब्जेक्ट आउँदैन, जसको लागि हामीलाई प्रेपोजिसनको आवश्यकता पर्छ। त्यही भएर यहाँ सुहाउँदो प्रेपोजिसन राख्नुपर्छ, जुन चाहिँ अपन, यसले चाहिँ एक सही प्रेपोजिसनको काम गरेको छ। अब्जेक्ट केवल दुईवटै कुराको मात्र हुन्छ है, यो विचार गर्नुहोला, या त ट्रान्जिटिभ भर्बको या त प्रेपोजिसनको, यो कुरा बुझ्नुहोस् है। अब अर्को इक्जाम्पल हेर्नुहोस् है त, he went to school, ऊ स्कुल गयो। अब यहाँ के हो, यो he subject हो, वेन्ट के हो, गोको पास्ट फर्म वेन्ट, यो के हो, भर्ब हो। अब यहाँ टु स्कुल छ नि, यो स्कुल अब्जेक्ट हो, तर के को अब्जेक्ट हो त यो? यो भर्बको अब्जेक्ट होइन। यहाँ यो टु, यो के हो, यो प्रेपोजिसन हो, यसको चाहिँ अब्जेक्ट हो। यो कुरा बुझ्नुहोस्, यो के हो, यो इन्ट्रान्जिटिभ भर्ब हो। अब त्यसो हो भने यो सेन्टेन्स हेर्नुहोस् त, he went there, he went there, यहाँ यो सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट भन्नु होला, तर यो अब्जेक्ट होइन। अब फेरि तपाईँको प्रश्न हुनसक्छ, सर भर्ब पछाडि तुरुन्तै चाहिँ कुनै शब्द आयो भने त्यो अब्जेक्ट होइन र तपाईँले भन्नुभएको भन्नुहोला। हो सही, मैले भनेको थिएँ, तर यहाँ भर्ब पछाडि तुरुन्तै यो कुनै एउटा शब्द आए पनि यो के हो, यो अब्जेक्ट होइन। यसलाई भनिन्छ हामीले एडभर्ब अफ प्लेस। अब त्यस्तो दिमाग घुमाउँछ भने त्यसो हो भने हामीले कसरी पत्ता लगाउने त ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब भनेको कसरी पत्ता लगाउने त? How do we identify transitive and intransitive verbs? मैले योभन्दा अगाडिको भिडियोमा ट्रान्जिटिभ भर्बलाई what र हुमद्वारा क्वेसन गरियो भने र त्यसको जवाफ आउँछ भने त्यो ट्रान्जिटिभ भर्ब हो भनेको थिएँ। अब जसले त्यो भिडियो गएर हेर्नु भएको छैन त्यो भनिहालेँ नि, यो 30 डे स्पोकन इङ्ग्लिसमा चाहिँ तपाईँले डे 1 देखि नै हेर्दै आउनुपर्छ, तब मात्र बुझ्नुहुन्छ, नभए कुनै हालतमा बुझ्नुहुन्न है। यहाँ मैले के भने भन्दा what र हुमद्वारा क्वेसन गर्यो भने त्यसको जवाफ आउँछ भने त्यो ट्रान्जिटिभ भर्ब हो र ठ्याक्कै त्यसको चाहिँ अपोजिट चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रान्जिटिभ भर्ब हुन्छ क्या। ठ्याक्कै अपोजिट, what र हुमको जवाफ आउँदैन भने त्यो इन्ट्रान्जिटिभ भर्ब हो। त्यसो हो भने इन्ट्रान्जिटिभ भर्ब पत्ता लगाउने पनि त केही क्वेसन गर्न सकिन्छ होला नि त। त्यो क्वेसन के हो त भन्दाखेरि वेयर, why, when, हाउबाट जब हामी क्वेसन गर्छौँ नि त्यसको जवाफ आउने भर्ब इन्ट्रान्जिटिभ भर्ब हो। जस्तै अब एक्जाम्पल हेर्नुहोस्, जस्तै कि he went there, he went there. अब यो सेन्टेन्समा तपाईँ भन्नुहोला भर्ब पछाडि तुरुन्त आएको शब्द यो ट्रान्जिटिभ भर्ब होला भन्नुहोला होइन। इन्ट्रान्जिटिभ भर्ब भए त प्रेपोजिसन पछाडि चाहिँ आउने थियो, अब यो त डाइरेक्ट भर्ब पछाडि आएकोले यो चाहिँ ट्रान्जिटिभ भर्ब होला भन्नुहोला, तर त्यो होइन। त्यसो हो भने हामीले एकचोटि प्रश्न गरी हेरौँ है त। यही सेन्टेन्सलाई हामीले एकचोटि what र हुमद्वारा क्वेसन गरी हेरौँ। जस्तै कि he went what, ऊ के गयो? नो एन्सर, यसको कुनै जवाफ आउँदैन। He went हुम, ऊ कसलाई गयो? No answer. यहाँ दुइटैको एन्सर आयो त आएन नि, वाटबाट पनि आएन, हुमबाट पनि आएन। यसको केबाट चाहिँ आउँछ भन्दाखेरि he went where, he went there, यसको चाहिँ एन्सर आयो। भनेपछि यो के हो त? यो ट्रान्जिटिभ भर्ब होइन, यो इन्ट्रान्जिटिभ भर्ब हो। बुझ्नुभयो नि होइन? केही डाउट छ भने जब हामीले what र हुमद्वारा क्वेसन गर्दाखेरि त्यसको एन्सर आयो भने त्यसलाई ट्रान्जिटिभ मान्नुहोस्, आएन भने इन्ट्रान्जिटिभ मान्नुहोस् है। अब त्यसै गरी यो अर्को सेन्टेन्स हेर्नुहोस् त, she slept peacefully, she slept peacefully, उनी आरामसँग सुतिन्। अब यहाँ सी यो सब्जेक्ट, स्लेप्ट यो भर्ब, यो पिसफुल्ली यो के हो त? यो अब्जेक्ट हो कि होइन भनेर हामीले क्वेसन गरौँ है त। स्लेप्ट what, के सुतिन् त उनी? No answer. Slept हुम, कसलाई सुतिन् त उनी? No answer. Slept how, कसरी सुतिन् त? यसको चाहिँ एन्सर आयो क्या, पिसफुल्ली। कसरी सुतिन् भन्दा पिसफुल्ली, आरामसँग सुतिन् भनेर यसको चाहिँ हाउद्वारा एन्सर आयो। भनेपछि यो के हो? यो इन्ट्रान्जिटिभ भर्ब हो। र यो पिसफुल्ली यो के हो त? यो एक एडभर्ब हो, यो अब्जेक्ट होइन है। यसरी चाहिँ बुझ्नुपर्छ हामीले। अब एउटा एकदम महत्त्वपूर्ण कुरा बुझ्नुहोस् है, पेन र पेपर बोक्नु भएको छैन भने बोकिहाल्नुहोस्। त्यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि verbs that can be both, some verbs can be transitive and intransitive depending on the sentence. मतलब चाहिँ त्यस्ता भर्बहरू जुन चाहिँ ट्रान्जिटिभ पनि हुन सक्छन् र इन्ट्रान्जिटिभ पनि हुन सक्छन्, दुवै हुन सक्छन् क्या, दुवै बन्न सक्छन्। जस्तै यो सेन्टेन्स हेर्नुहोस् त, I started the car, I started the car, मैले गाडी स्टार्ट गरेँ। अब यहाँ यो I subject, यो स्टार्टेड यो भर्ब भयो र यो the car के हो? अब्जेक्ट भयो। किन अब्जेक्ट भयो भनेर हामीले क्वेसन पनि गर्न सक्छौँ। स्टार्टेड what भन्दाखेरि the car, start के गर्यो भन्दाखेरि कार गर्यौँ, यो के हो? ट्रान्जिटिभ भर्ब हो। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, the car started, गाडी स्टार्ट भयो, यो सब्जेक्ट, यो स्टार्टेड, यो भर्ब भयो। अब यसलाई कुनै अब्जेक्टको आवश्यकता पर्दैन, यो त्यसै पनि आफैमा अर्थपूर्ण सेन्टेन्स छ। र अर्को बुझ्नुपर्ने कुरा, यसलाई चाहिँ केले क्वेसन गर्ने त? यसमा वेयर, when, how, why मध्ये के को एन्सर आउँछ त भन्दा यसमा केहीको पनि एन्सर आउँदैन है। यो कुरा चाहिँ बुझ्नु, सबै भर्बको एन्सर आउनै पर्छ भन्ने छैन। तपाईँले what र हुमबाट क्वेसन गर्नुभयो तर एन्सर आएन भने सिम्पली बुझ्नुहोस् कि यो इन्ट्रान्जिटिभ भर्ब हो भनेर, यति बुझ्दा हुन्छ। त्यही भएर यो स्टार्ट यो भर्ब छ नि, यसले चाहिँ ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ दुवैको काम गर्छ क्या। मैले सुरुमा भर्ब पढाउँदा भनेको थिएँ नि, एउटा ह्यापनिङ टाइपको भर्ब हुन्छ जुन चाहिँ आफै कार्य हुन्छ र अर्को जसलाई चाहिँ कार्य गर्नुपर्छ भनेको थिएँ नि। यहाँ यो एक्सन भर्ब र यहाँ यो ह्यापनिङ भर्ब हो। यो कुराहरू मैले अगाडि नै बताइसकेको छु, ती भिडियोहरू गएर हेर्नुहोला। त्यसै गरी यी सेन्टेन्स हेर्नुहोस् त, सी ओपन the door, उनले ढोका खोलिन्। अब यहाँनिर चाहिँ हामीले क्वेसन गर्न सक्छौँ, सी ओपन what, उनले के खोलिन्? एन्सर the door, ढोका होइन, उनले ढोका खोलिन्। यो के हो? यो ट्रान्जिटिभ भर्ब हो। किन भन्दाखेरि वाटबाट हामीले प्रश्न गर्दाखेरि यसको जवाफ आयो।
त्यसै गरी अर्को हेर्नुहोस् त, the door opened, ढोका खोलियो। अब यहाँ कुनै अब्जेक्ट छैन र वाट र हुमबाट क्वेसन गर्दा पनि एन्सर आउँदैन है। त्यसैले यो के हो? यो इन्ट्रान्जिटिभ भर्ब हो। यहाँ दुवै ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ दुवैको काम गर्ने केही भर्बको लिस्ट मैले यहाँ दिएको छु, हेर्नुहोला। र तपाईँले एक दुईवटा सेन्टेन्स पनि बनाएर कमेन्ट गर्न सक्नुहुन्छ है। र एउटा कुरा मैले लिङ्किङ भर्ब पढाउँदा एउटा कुरा बताएको थिएँ, याद गर्नुहोला। तपाईँले पढेको छ भने, भिडियो हेर्नुभएको छ भने तपाईँलाई पक्कै याद हुनेछ। मैले के बताएको थिएँ भन्दा सबै लिङ्किङ भर्बहरू इन्ट्रान्जिटिभ भर्ब हुन्। के त? सबै लिङ्किङ भर्ब्सहरू इन्ट्रान्जिटिभ भर्ब्स हुन् र सबै इन्ट्रान्जिटिभ भर्ब्स लिङ्किङ भर्ब्स हुँदैनन् भनेको थिएँ। त्यो कुरा पनि ख्याल गर्नु। कसलाई थाहा छ, थाहा छैन भने पहिला त्यो गएर पनि हेर्नु होला है। मलाई लाग्छ अब तपाईँले ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब मजाले बुझ्नुभयो। यति बुझेपछि अब हामी अब्जेक्ट भनेको के हो मजाले बुझ्छौँ र हामीले अब कुनै पनि सब्जेक्ट पढ्यौँ, भर्ब पनि बुझ्यौँ र अब्जेक्ट बुझिसकेपछि सेन्टेन्स तपाईँलाई भट्टाभट बनाउन आउँछ र कसरी बनाउने भन्ने कुरा म तपाईँलाई भट्टाभट बनाएर देखाउने छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो 30 दिनको इङ्ग्लिस कोर्समा जोइन हुनको लागि सब्सक्राइब गर्नुहोला है। सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला, तब मात्र तपाईँलाई चाहिँ मैले जब भिडियो अपलोड गर्छु त्यो भिडियो तुरन्त तपाईँकोमा आउनेछ। भिडियो चाहिँ तपाईँले डे वानदेखि नै पुरा हेर्नुपर्छ है। सब्सक्राइब गरिसक्नुभयो भने तपाईँले यो पहिलो भिडियो पहिलोचोटि तपाईँकोमा आएको छ भने तपाईँले डे वानदेखि नै भिडियो हेर्दै आउनुहोला, तब मात्र तपाईँले इङ्ग्लिस मजाले बोल्नुहुनेछ र बुझ्नुहुनेछ है त। Hope you enjoyed this video. Thanks for watching.